नेपाल–भारत प्रबुद्ध समूहको तेस्रो चरणको बैठक काठमाडौंमा सुरु। बैठकमा दुई देशबीच जलस्रोत, व्यापार लगायत विषयमा छलफल हुने कार्यसूची। स्थानीय तहको निर्वाचन केन्द्रीत घोषणापत्रमा जनप्रिय र लोकप्रिय कार्यक्रमहरु समावेश गर्न कांग्रेसलाई बुद्धिजीवीहरुको सुझाव। मधेसलाई लक्षित गरी स्पष्ट दृष्टिकोण राख्नुपर्नेमा जोड। मुलुकभरका विभिन्न स्थानमा हुँदै गरेको सडक विस्तार गैरन्यायिक भएको पीडितहरूको दावी। उचित बसोबासको व्यवस्था गर्नुपर्ने माग गर्दै राजधानीको रत्नपार्कमा रिले अनसन सुरु। सर्वोच्च अदालतको आदेश बमोजिमनै आईजीपी नियुक्त हुने गृह राज्यमन्त्री बानियाँको भनाई। एक हप्ताभित्र सबै निर्वाचन केन्द्रमा सुरक्षाकर्मी परिचालन हुने भनाई। र उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष सहमतिमै चयन हुने अध्यक्ष मुरारकाको दावी। निर्वाचनलाई स्वच्छ वातावरणमा सम्पन्न गर्न पनि आफूले सहमतिको प्रयास सुरु गरेको स्पष्टोक्ति। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म साजना गौतम। अब तपाईको ध्यान हामीतिर। नेपाल–भारत प्रबुद्ध समूहको तेस्रो चरणको बैठक काठमाडौंमा सुरु भएको छ। काठमाडौँको एक होटलमा जारी बैठकमा दुई देशबीच जलस्रोत, व्यापार, पारवहन तथा सामाजिक सांस्कृतिक लगायत विषयमा छलफल हुने कार्यसूची रहेको छ। गत जनवरीमा बस्नुपर्ने बैठक भारतमा निर्वाचन परेको भन्दै सारिएको थियो। पहिलो बैठक गत जुलाई र दोस्रो अक्टोबरमा भएको थियो। प्रबुद्ध समूहको बैठक हरेक 3-3 महिनामा बस्ने भने पनि तेस्रो चरणको बैठक 3 महिनापछि बसेको हो। बिहिबारसम्म बस्ने बैठकको मुख्य एजेन्डा सन् 1950 को नेपाल भारत बीचको मैत्री सन्धिको परिमार्जन नै रहेको छ। प्रबुद्ध समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा, पूर्व मन्त्री नीलाम्बर आचार्य, पूर्व जलस्रोत सचिव सूर्यनाथ उपाध्याय र परराष्ट्रविद डाक्टर राजन भट्टराई तथा भारतबाट भगत सिंह कोशियारी, डाक्टर महेन्द्र पी लामा, बेसी उप्रेती र जयन्त प्रसाद हुनुहुन्छ। घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 अनुसार सूचीकृत भएका संस्थाहरूलाई दलाल, बिचौलिया र संगठित मानव तस्कर जस्ता शब्दावली संसदीय समितिले नै प्रयोग गरेको उल्लेख गर्दै सरकारवाला निकायले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकको निर्णयमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिकामा सूचीकृत भएका संस्थाहरूलाई दलाल, बिचौलिया र संगठित मानव तस्कर जस्ता शब्दावली प्रयोग गरिएको उल्लेख गर्दै घरेलु कामदार सरोकार समाज नेपालले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आपत्ति जनाएको हो। समाजका अध्यक्ष किशन प्रधानले नेपाल सरकारद्वारा अनुमति प्राप्त गरी वैदेशिक रोजगारमा कामदार पठाउने कार्यमा संलग्न रहेका संस्थाहरूलाई संसदीय समितिले अपशब्द बोलेकोमा आफूहरूले आपत्ति जनाएको स्पष्ट पार्नुभयो। समाजले निर्देशिकाको अधीनमा रही वैदेशिक रोजगारमा घरेलु कामदार पठाउने व्यवसाय सञ्चालन गर्न पाउने गरी थप 25 लाख धरोटी सम्बन्धी सूचीकरण भएका आधिकारिक संस्थाको रूपमा आफूहरू स्थापित भइसकेको पनि स्पष्ट पारेको छ।
वैदेशिक रोजगारमा घरेलु कामदार पठाउने निर्देशिका 2072 कार्यान्वयन गर्न नसकिने जानकारी गराउँदै पनि सङ्गठित मानव तस्करीहरूलाई कानुनी जामा प्रदान गर्न ती नियोगहरूले दिएका सुझावहरू पुरै व्यवस्था गरी दलाल र बिचौलियाहरूको आर्थिक प्रभावमा परी उक्त निर्देशिका जबरजस्ती कार्यान्वयन गर्न गराउन खाडी मुलुकका नेपाली नियोगहरूलाई बारम्बार
समाजले अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिलाई सरकारवाला निकायमाथि गम्भीर आक्षेप लगाउने खालका गल्ती अब नगर्न पनि चेतावनी दिएको छ। श्रद्धा भक्तिपूर्वक रामको पूजा आराधना गरी राम नवमी पर्व मनाएको छ। हरेक वर्ष चैत्र शुक्ल नवमीमा यो पर्व मनाउने गरिन्छ। मर्यादा पुरुषोत्तम राम भगवानको जन्म भएको दिनको सम्झनामा राम मन्दिरमा पूजाआजा गरी यो पर्व मनाइन्छ। यसै अवसरमा काठमाडौँको विभिन्न राम मन्दिरहरूमा पनि श्रद्धापूर्वक पूजा आराधना गरिएको छ। भगवान रामले अत्याचारी रावणको नाश गरी विजय प्राप्त गरेको खुसियालीमा यो पर्व मनाउन सुरु गरिएको हो। त्रेतायुगमा यसै दिन अयोध्यामा भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यसै अवसरमा देशका विभिन्न पवित्र नदी, ताल तथा कुण्डमा स्नानका साथ व्रत बसी राम गीता पाठ गर्ने चलन पनि रहिआएको छ। बुद्धिजीवीहरूले स्थानीय तहको निर्वाचन केन्द्रित घोषणापत्रमा जनप्रिय र लोकप्रिय कार्यक्रमहरू समावेश गर्न नेपाली कंग्रेसलाई सुझाव दिएका छन्।
चुनाव घोषणापत्र तयारी समितिले पार्टी केन्द्रीय कार्यालयमा गरेको छलफलमा विभिन्न क्षेत्रका विज्ञले लोकप्रिय कार्यक्रमलाई प्राथमिकताका साथ घोषणापत्रमा समावेश गर्न सुझाव दिएका हुन्। उनीहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना लोकप्रिय कामहरूबाट अघि बढिरहेको उल्लेख गर्दै केही त्यस्ता स्थानीय तहको प्रत्यक्ष सरोकार राख्ने तथा युवा लक्षित कार्यक्रम समेट्नुपर्नेमा जोड दिएका हुन्। अर्थविद विश्वम्बर प्याकुरेलले नेताहरूबाट विभिन्न मिडियामा प्रतिबद्धता आए पनि स्थानीय तहमा नेपाली कंग्रेसलाई आलोचना गरी आफू अघि बढ्ने समूह सक्रिय रहेको भन्दै यथार्थ जानकारी सहितको प्रतिवादमा उत्रिनुपर्नेमा जोड दिनुभयो। उहाँले घोषणापत्रमा केही लोकप्रिय कार्यक्रम समेट्न नै पर्ने भन्दै घोषणापत्रको मस्यौदा बुद्धिजीवीहरूसँगको राय परामर्शबाट मात्रै सार्वजनिक गर्न पनि आग्रह गर्नुभयो।
भयङ्कर छ, तर गल्ली गल्ली घर घरमा, एकाडेमिक सर्कलमा, डिप्लोमेटिक कम्युनिटीमा सुडो नेसनलिस्टहरूले नेपाली काङ्ग्रेसलाई जथाभावी गाली गरेर उनीहरू हिरो भइरहेछ। अहिले रियालिटीलाई हेर्ने हो भने हामी बाहिरबाट हेर्दाखेरि साँच्चै भन्ने हो भने अब एमाले भ्याइदिन्छ कि भने जस्तो छ। अहिलेको बजेट माओवादीले बनायो भने त्यो बजेटको पैसालाई एलोकेट गर्ने ठेक्का उनीहरूको मात्रै होइन। हामीले अहिले घोषणापत्रमा दुई तिनवटा पपुलर कार्यक्रम।
यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शङ्कर शर्माले आर्थिक क्षेत्र तथा सेवामा कंग्रेसले ठोस योजना सहितको घोषणापत्र तयार पार्नुपर्ने सुझाव दिनुभयो।
25वटा क्षेत्र छ यहाँ। 25वटा क्षेत्रमध्येमा 25 क्षेत्रमा 4जना गऱ्यो भने एक क्षेत्रमा 4जना रोजगारी, 100वटा रोजगारी चाहिँ एक वडा बनाउनु ठुलो कुरा होइन। त्यो कारण करिब 7 लाख मान्छेलाई हामीले रोजगारी गराउन सक्छौँ।
छलफलमा विज्ञहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अरूढ तेस्रो बन्न नदिएको बारे स्थानीय स्तरमा नै भण्डारफोर कार्यक्रम सञ्चालन गर्नुपर्नेमा पनि पार्टीको ध्यानाकर्षण गराएका छन्। यसैगरी एक स्थानीय तह एक सुविधा सम्पन्न वृद्धाश्रम जस्ता लोकप्रिय कार्यक्रम अघि सार्न पनि सुझाव दिएका छन्। समाचारमा पालो छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन विरोधी अभियानमा जुटेको मधेसी जनअधिकार फोरम गणतान्त्रिकले प्रधानमन्त्री पुष्पकमल दाहाल हावादारी भएको टिप्पणी गरेको छ। पार्टीका अध्यक्ष राजकिशोर यादवले प्रधानमन्त्री सरकार हावादारी भएकै कारण वार्ता समेत टुट्न गएको स्पष्ट पार्नुभयो। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता समेत रहनुभएका उहाँले संविधानमा आफूहरूको माग सम्बोधन गर्ने प्रधानमन्त्री दाहाल र सत्तारूढ कंग्रेस सभापति शेरबहादुर देउवाको प्रतिबद्धता कार्यान्वयनमा नआई निर्वाचनमा भाग लिन नसकिने अडान पनि दोहोर्याउनुभयो। उहाँले चीन भ्रमणमा जानु अघि प्रधानमन्त्री दाहालले सहमति गर्ने भनेर भ्रम फैलाएको आरोप पनि लगाउनुभयो।
हामी समाचारका सोर्स पर्सन, हामीसँग वार्ताको कुरा गरिन्छ। प्रधानमन्त्रीजी इमान्दारी कुरा के हो भने प्रधानमन्त्रीजी जुन दिन चीन भ्रमणमा जाँदै हुनुहुन्थ्यो त्यो दिन हामी पनि बडो उत्साही भएर आज एक घन्टापछि अब सबै कुरा मिल्दैछ, संवाद सहमति हुँदैछ, समझदारी हुँदैछ भनेर प्रचार गरिएको थियो। तर बालुवाटार पुग्दा त्यहाँ।
अध्यक्ष यादवले मधेसलाई बाइपास गरेर एमाले मुलुकलाई विखण्डनको बाटोमा लैजान खोजेको आरोप पनि लगाउनुभयो। राजधानी लगायत मुलुकभरका विभिन्न स्थानमा हुँदै गरेको सडक विस्तार गैर न्यायिक भएको दावीसहित त्यस विरुद्ध राजधानीको रत्नपार्कमा रिले अनसन सुरु भएको छ। काठमाडौँ उपत्यकाव्यापी सडक विस्तार पीडित संघर्ष समितिको अगुवाईमा रिले अनसन सुरु भएको हो। सडक विस्तारबाट पीडित भएको दावी गर्दै सो समूहले यसअघि विरोध प्रदर्शन गर्दै आएका थिए। पीडितहरूलाई सहमतिमा ल्याई घर जग्गाको पर्याप्त तथा चलन चल्तीको बजार मूल्य अनुसारको क्षतिपूर्ति तथा मुआवजा दिएर मात्र सडक विस्तार गरिनुपर्ने उनीहरूको माग छ। विस्तारित सडकभित्र पर्ने नागरिकलाई उठीवास नगरी उचित बसोबासको व्यवस्था गर्नुपर्ने माग गर्दै रिले अनसनमा बसेको पीडितले बताएका छन्। घरवासबाट उठीवास लगाएको कारण पर्न जाने समस्याको निराकरण गर्न पुनर्स्थापनाको व्यवस्था गर्नुपर्नेमा पनि सरकार बेपरवाह बनेको उनीहरूले आरोप लगाएका छन्। चौधरी ग्रुपको सिजी फुड्स नेपाल प्रालीले बनौ आदर्श नागरिक नामको अभियान सुरु गरेको छ।
सामाजिक उत्तरदायित्व स्वरूप सिजीले बनौ आदर्श नागरिक नामको अभियान सुरु गरेको हो। सिजीले ललितपुरमा पत्रकार सम्मेलन गरी अभियानबारे जानकारी गराएको हो। हरेक नेपालीलाई आदर्श नागरिक बन्न अभिप्रेरित गर्दै एउटा मञ्च खडा गर्ने उद्देश्यका साथ बनौ आदर्श नागरिक नामको अभियान सुरु गरेको सिजीले जनाएको छ। नेपाल ट्राफिक प्रहरी र सडक सुरक्षा समितिसँग समन्वय गरी सिजीले दुर्घटनामा परेका घाइतेलाई तत्काल उपचारका लागि जो कोही नागरिकले नजिकको अस्पताल पुर्याई सहयोग गरेमा त्यस्ता सहयोग गर्ने व्यक्तिलाई 1100 प्रदान गरिने सिजीले जनाएको छ। यसबाट सडक दुर्घटनाका घाइतेले समयमा उपचार पाउनुका साथै सर्वसाधारण बिना हिचकिचाहट घाइतेलाई अस्पताल पुर्याउने काममा संलग्न हुने अपेक्षा सिजीले गरेको छ। सिजीले आफ्नो अभियान बनौ आदर्श नागरिकमा सरिक हुन पनि सबैलाई आह्वान गरेको छ। समाचारमा पुनः विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गृह राज्यमन्त्री इन्द्रबहादुर बानियाले सर्वोच्च अदालतको आदेश बमोजिम नै आईजीपी नियुक्त हुने स्पष्ट पार्नु भएको छ। सर्वोच्च अदालतले तत्काल आईजीपी नियुक्त गर्न दिएको आदेश कार्यान्वयनमा नआएपछि सरकारको चर्को आलोचना भइरहेका बेला गृह राज्यमन्त्री बानियाले अब छिट्टै नियुक्त हुने स्पष्टीकरण दिनुभएको हो। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले अदालतको सम्मान गरेर सरकार अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
नेपाल सरकार सम्मान गर्छ र सरकारले गर्नुपर्ने अहिले आइजी सम्बन्धी निर्णय सरकारले आफ्नो कार्यपालिकाले न्यायपालिकाले गरेका कुराको सम्मान गर्दै चाहिँ अहिले निर्णय चाँडै गर्नेछ र अहिले सरकार र अहिले प्रहरी आइजी विहीन छैन, यो कुरा सञ्चार माध्यमबाट म भन्न चाहन्छु। र अहिले संविधान संशोधन पनि संसदमा छ।
गृह राज्यमन्त्री बानियाले एक हप्ताभित्र सबै निर्वाचन केन्द्रमा सुरक्षाकर्मी परिचालन हुने जानकारी पनि दिनुभयो। उहाँले निर्वाचनमा उच्च सुरक्षा सतर्कता अपनाउन सरकारले सुरक्षासँग सम्बन्धित सबै कार्यविधि तय गरिसकेको पनि स्मरण गराउनुभयो। कौस्तुभ एकाडेमीले आफ्नो पहिलो वार्षिकोत्सव विभिन्न कार्यक्रमका साथ सम्पन्न गरेको छ। काठमाडौँको पेप्सीकोला टाउन प्लानिङमा अवस्थित कौस्तुभ एकाडेमीले विभिन्न क्षेत्रमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कार वितरण तथा विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम समेत आयोजना गरेको छ। साथै कौस्तुभ एकाडेमीका प्रिन्सिपल किरण प्रसाद नेउपानेले शिक्षक शिक्षिकाको अथक प्रयासका साथ एकाडेमी अगाडि बढेको समेत बताउनुभयो।
कौस्तुभ एकाडेमीको मूल उद्देश्य भनेको विद्यार्थी भाइ बहिनीहरूको समग्र विकास गर्नु हो। त्यस अन्तर्गत हामी कौस्तुभ एकाडेमीले किताबी ज्ञानलाई मात्रै नभएर उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा उद्देश्य लिएर सञ्चालित भएको हुनाले यसले विद्यार्थी भाइ बहिनीका अतिरिक्त क्रियाकलापहरूमा पनि उत्तिकै महत्त्वका साथ अघि बढाइरहेको छ।
यस एकाडेमीले विभिन्न समयमा विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने किसिमका कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ। आगामी दिनमा एकाडेमीलाई अझै विद्यार्थीको पहिलो रोजाइमा राख्ने उद्देश्यका साथ अघि बढ्ने प्रिन्सिपल नेउपानेले स्पष्ट पार्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले सहमतिमै महासंघको वरिष्ठ उपाध्यक्ष चयन हुने दावी गर्नुभएको छ। महासंघका अध्यक्ष मुरारकाले महासंघका वरिष्ठ उपाध्यक्षका प्रत्याशीद्वय शेखर गोल्छा र किशोर प्रधानसँग बिहिबार छलफल गरेपछि सहमति जुट्नेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। काठमाडौँको टेकुस्थित महासंघको कार्यालयमा वरिष्ठ उपाध्यक्षका प्रत्याशी गोल्छा र प्रधान दुवैलाई बोलाएर उहाँले सहमतिमै अघि बढ्दा व्यवसायीहरूको हित हुने प्रस्ताव पनि अघि सार्नु भएको थियो। सहमतिमै अघि बढ्न दुवै प्रत्याशी सकारात्मक रहनु भएको अध्यक्ष मुरारकाले जानकारी दिनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ वातावरणमा सम्पन्न गर्न पनि आफूले सहमतिको प्रयास सुरु गरेको स्पष्ट पार्नुभयो।
मिल्ने सक्ने सम्भावना देखिन्छ, नदेखिने। अनि त्यो लेभलमा मिल्यो भने त अरू लेभलमा पनि मिलिहाल्छ भन्ने मेरो सोच छ र अझ प्रयास गर्दै गरौँ के हुन्छ। अनि सहमतिमै जानुपर्छ भन्ने जरुरी छैन, तर सहमतिमा गयो भने सबभन्दा राम्रो होइन भने निर्वाचनलाई प्रति यो के भन्छ भने स्वच्छ रूपमा जाउँ, त्यसलाई एकदमै दुश्मनीको रूपमा लिँदाखेरि वैरभावमा नजाउँ भन्ने कुरा पनि त छ नि। हामी आएर अब दुई सबैजना महासङ्घलाई चाहिने व्यक्ति हुन्, अब निर्वाचन भएपछि आदि मान्छे बाहिर जान्छन्, भोलि गएर उनीहरूको पनि सहयोग चाहिन्छ महासङ्घलाई अगाडि बढाउनलाई। यदि सहमति वा एउटा स्पोर्ट्सम्यान स्पिरिटमा गयो भने ती व्यक्तिहरू जो चुनाव जित्न सक्दैन उनीहरूलाई पनि महासंघमा कसरी समावेश गर्ने।
छलफलमा वरिष्ठ उपाध्यक्षका प्रत्याशी प्रधानले मुरारकालाई गोल्छाको पक्षमा लबिङ गरेर हिँडेको आरोप पनि लगाउनु भएको थियो। आगामी 28 गते काठमाडौँमा सुरु हुने निर्वाचनका लागि गोल्छा र प्रधानले प्यानल बनाएरै उम्मेदवारी दिएका छन्। अध्यक्ष मुरारकाले महासंघमा सबै व्यवसायीहरूको अनुभव आवश्यक रहेकाले पनि आफूले सहमतिको प्रयास गरेको पनि स्पष्ट पार्नुभयो। महासंघको विधानमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने व्यवस्था गरिएको छ। अब सुन चाँदी सम्बन्धी जानकारी। अब मौसम सम्बन्धी जानकारी। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। नेपाल भारत प्रबुद्ध समूहको तेस्रो चरणको बैठक काठमाडौंमा सुरु। बैठकमा दुई देशबीच जलस्रोत, व्यापार लगायत विषयमा छलफल हुने कार्यसूची। स्थानीय तहको निर्वाचन केन्द्रित घोषणापत्रमा जनप्रिय र लोकप्रिय कार्यक्रमहरू समावेश गर्न कांग्रेसलाई बुद्धिजीवीहरूको सुझाव। मधेसलाई लक्षित गरी स्पष्ट दृष्टिकोण राख्नुपर्नेमा जोड। मुलुकभरका विभिन्न स्थानमा हुँदै गरेको सडक विस्तार गैरन्यायिक भएको पीडितहरूको दावी। उचित बसोबासको व्यवस्था गर्नुपर्ने माग गर्दै राजधानीको रत्नपार्कमा रिले अनसन सुरु। सर्वोच्च अदालतको आदेश बमोजिम नै आईजीपी नियुक्त हुने गृह राज्यमन्त्री बानियाको भनाई। एक हप्ताभित्र सबै निर्वाचन केन्द्रमा सुरक्षाकर्मी परिचालन हुने भनाई। र उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष सहमतिमै चयन हुने अध्यक्ष मुरारकाको दावी। निर्वाचनलाई स्वच्छ वातावरणमा सम्पन्न गर्न पनि आफूले सहमतिको प्रयास सुरु गरेको स्पष्टोक्ति। टिभी टुडे टेलिभिजन एन्ड्रोइडका लागि प्ले स्टोर र एप्पलका लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।